आज मैले शीर्षक दिएको छु, माटोदेखि महिमासम्म पापी मानिसको कहानी। यो खण्डमा चेलाहरू र येशू ख्रीष्ट बीचको वार्ता छ, कुराकानी छ। प्रभुभोजको समयमा यूहन्नाको सुसमाचार अनुसार त येशू प्रभुले चेलाहरूको खुट्टा पनि धुँदै हुनुहुन्थ्यो। अनि खुट्टा धुनुको मतलब एउटा नोकर सेवक बन्नु थियो। र त्यसै सिलसिलामा, त्यसै समयमा हो अथवा खुट्टा धोइसकेपछि हो, यस्तो प्रकारको एउटा संवाद हामी यहाँ पढ्दछौँ। आउनुहोस् हामी लुका 22:24 लिएर 38 आज हेर्नेछौँ। अब तिनीहरूमध्ये सबैभन्दा प्रमुखको गनिने हो भनी चेलाहरूका बीचमा वादविवाद हुन लाग्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउनेहरू उपकारी भनिन्छन्, तर तिमीहरू चाहिँ यस्तो नहो। तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। किनभने ठुलो को हो? भोजन खान बस्ने कि सेवा गर्ने? के भोजन खान बस्ने होइन? तर म तिमीहरूका बीचमा एकजना सेवा गर्ने जस्तै छु। यो संवाद मेरो विचारमा येशू प्रभुले खुट्टा धुँदै गर्दाखेरि अथवा धोइसकेपछि चेलाहरू बीचमा यो को ठुलो भन्ने कुरो त अहिले मात्र होइन, सुरुदेखि नै चल्दै आएको विवाद छ। एकपटक त याकुब र यूहन्ना कि आमाले समेत आएर येशू प्रभुलाई आफ्ना छोराहरूलाई ठुलो स्थान दिनको लागि सोर्स फोर्स लागेको पनि देखिन्छ। अब अहिले आएर यी चेलाहरूले येशू ख्रीष्टको राज्य कस्तो खालको हो, कुन प्रकारको राज्य स्थापना गर्न प्रभु आउनुभएको हो, त्यो कुरो त बुझिसक्नु पर्ने थियो। तर अझै पनि यिनीहरूको मगजमा त्यो ज्योति पसेको छैन। अझै पनि यिनीहरूलाई आशा छ येशू प्रभुले मसीहको राज्य स्थापना गर्नुहुनेछ। र त्यसपछि यदि केही गरी येशू प्रभुले मर्ने कुरा गर्दै हुनुहुन्छ, केही गरी प्रभु जानुभयो भनेदेखि हामीहरूमा सबभन्दा ठुलो को होला? र त्यतिखेरै पनि येशू प्रभु सँगसँगै हुँदाखेरि पनि 12 जना मध्ये ठुलो को होला, पहिलो को होला, एक नम्बरमा को आउँछ होला, येशू प्रभुले कसलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण व्यक्ति ठान्नुहुन्छ होला भनेर चेलाहरू बीचमा अन्यल, छलफल, वाद विवाद चलिरहेको देखिन्छ। यसले के देखाउँछ भने मित्र, मानिस जहिले पनि ठुलो बन्न चाहन्छ। यो कहाँबाट आयो यो भावना? पापको सुरुवात नै त्यसै भावनाबाट सुरु भएको थियो। मानिस परमेश्वर जस्तै बन्न चाहन्थ्यो, अर्थात् शैतानको भाषा बोल्दाखेरि परमेश्वरभन्दा पनि माथि जान चाहन्थ्यो। र अहिलेसम्म पनि यो भावना परमेश्वर जस्तै, परमेश्वरभन्दा ठुलो बन्न चाहना हामीभित्र छ। यो केवल चेलाहरूको समस्या मात्र होइन, यो हामी प्रत्येक मानिसको समस्या हो। अनि यसै भावनाले गर्दाखेरि परमेश्वरको महान उपस्थितिमा, महिमित उपस्थितिमा बसेको मानिस माटोमा परिणत भएको थियो। हुन त परमेश्वरले माटोबाट बनेको त माटैमा जा भन्दाखेरि वास्तवमा जब माटोबाट मानिसलाई बनाउँदाखेरि प्रभुको त्यो इच्छा त थिएन, तर पापको कारण नम्बर 1 पहिलो स्थानमा बस्न चाहने इच्छा देखाएको कारण मानिस फेरि माटोमै परिणत भयो। अनि यो चाहना तपाईँ र मेरो हृदयमा पनि छ। यसलाई अङ्ग्रेजीमा इगो भनेर व्याख्या गरिएको छ मनोवैज्ञानिकहरूले। इगोटिस्टिकल भन्ने बित्तिकै यस्तो व्यक्ति सम्झिन्छौँ जो आफू मात्र ठुलो हुँ भन्न ठान्छ, आफू मात्रै जान्ने भन्न ठान्छ, आफ्नो मात्र स्वार्थ। अनि यो इगोटिस्टिकल भन्ने शब्दसँग अर्को शब्द मिसिएर आउँछ नार्सिसिस्टिक भन्ने, जो आफैलाई मात्रै प्रेम गर्छ, अरू कसैलाई प्रेम गर्न सक्दैन, आफ्नो मात्रै इच्छा पुरा गर्न चाहन्छ, अरूको इच्छाको कहिले वास्ता गर्दैन। यो हामी सबै मानिसमा भएको भावना हो, जो कुरो चेलाहरूले आज र धेरै अघि पनि व्यक्त गर्दै आएका छन्, हामीमा को ठुलो। अनि यसै भावनाको कारण मानिस परमेश्वरको महिमामा जानुपर्ने मानिस माटोमा परिणत भएको थियो।
तर परमेश्वरले कहिले पनि हामीलाई छोड्नु भएन। प्रभु येशूले यहाँनिर सम्झाउनुहुन्छ, भन्नुहुन्छ, हेर, अन्य जातिहरूका राजाहरूले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउनेहरू उपकारी भनिन्छन्। अब जसले परमेश्वरलाई चिनेको छैन, ख्रिस्ट येशूको अनुसरण नगर्ने शासकले जहिले पनि आफैलाई ठुलो अनि उसले केही राम्रो गर्दाखेरि ओहो हाम्रो राजा, हाम्रो शासक, हाम्रो मन्त्री, प्रधानमन्त्री कति उपकारी भनेर हामी भन्दछौँ। तर वास्तवमा शासक हुनु भनेको सबैको सेवा गर्नु थियो। त्यसै कारण प्रभुले यहाँनिर त्यो दोहोऱ्याउनुहुन्छ कि तिमीहरूमा त्यस्तो नहोस्। कारण 26 पदमा तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। अब यो सानो हुँदैमा ठुलो हुने रहेछ भनेर सानो बन्नुको भयो भने त त्यो त फेरि आफैले आफैलाई रद्द गरिहाल्यो। तरै पनि यदि हामीमा परमेश्वरले दिने महानता आएको देख्न चाहन्छौँ भनेदेखि हामीभित्रको त्यो इगो चाहिँ मर्नै पर्छ र त्यसपछि अहङ्कारको सट्टामा जब नम्रता आउँदछ त्यसले सबैको सेवा गर्न हामीलाई प्रेरित गर्दछ। नम्र व्यक्तिलाई कहिले पनि पद, प्रतिष्ठा, मान सम्मानको आवश्यकता पर्दैन सेवा गर्नको लागि। जहाँ परमेश्वरले ढोका खोल्नुहुन्छ त्यहाँ त्यो व्यक्ति सेवा गर्दछ। अनि यो चेलाहरूमा वाद विवाद छ, झगडा छ, मनमुटाव छ। किनभनेदेखि इगोटिस्टिकल माइन्डले भन्दैछ म ठुलो, तिमीभन्दा म ठुलो, तिमीभन्दा म जेठो, तिमीभन्दा म माथिल्लो, तिमीभन्दा म जान्ने, तिमीभन्दा म धनी, तिमीभन्दा म राम्रो, मैले राम्रो। यो इगोटिस्टिकल स्वभाव चाहिँ पापी मानिसको सारांश हो। यो चाहिँ एकदमै पापको अन्तिम रूप नै हो। अनि यसै पापले गर्दाखेरि अरू सबै पापहरू त्यहाँ आउँदछन्। तर त्यसको विपरीत नम्र व्यक्ति, सबैको सेवा गर्ने व्यक्ति हामी बन्ने हो भनेदेखि यो इगोलाई नमारिकन, म भन्ने शब्दलाई नमारिकन हामी त्यो सम्भव गर्ने हुने देख्दैनौँ। त्यसै कारण प्रभुले अन्तिममा आफ्नै उदाहरण दिएर हेर, टेबलमा खाना बस्ने ठुलो कि अथवा खुट्टा धुने ठुलो? अवश्य पनि टेबलमा खाना बस्ने ठुलो हो संसारको नजरमा, तर परमेश्वरको नजरमा चाहिँ सेवा गर्ने व्यक्ति नै ठुलो हो। र मैले पनि तिमीहरूको खुट्टा धुँदैछु, तिमीहरू पनि त्यसै गर भनेर यूहन्नाको सुसमाचारमा प्रभुले भन्नुभएको छ। यसरी मैले शीर्षक दिएको थिएँ माटोदेखि महिमासम्म। यो माटोमा जाने मानिसलाई येशू प्रभुले पनि कति धैर्यका साथ त्यहाँनिर सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। मेरो छिमेकमा धेरै हल्ला हुन थाल्यो, झ्याल बन्द गर्ने प्रयास गर्छु। माटोमा जानुपर्ने मान्छेलाई प्रभु येशूले घरिघरि सम्झाउँदै बुझाउँदै धेरै पटक मौका दिएर महिमित सिंहासनतिर लाँदै हुनुहुन्छ। त्यो कुरोलाई अब 28 पदबाट हेरौँ। तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हौ। जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबलमा खाने र पिउने छौ र इजरायलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ। अब हेर्नुहोस्, त्यो माटोदेखि महिमासम्म, सडकदेखि सिंहासनसम्म विभिन्न प्रकारका शीर्षकहरू यहाँ दिन सक्छौँ कि येशू प्रभुले यी इगोटिस्टिकल, स्वार्थी, अहङ्कारले भरिएका चेलाहरूको समूहलाई भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई मेरो परीक्षामा साथ दिएका छौ। 3 वर्षसम्म प्रभु येशू सँगसँगै यिनीहरूले समय बिताए। प्रभु येशूका सबै कुराहरूसँग यिनीहरू परिचित छन् र पनि अन्तिममा आएर नम्रताको स्वभाव देखिँदैन, सेवाको स्वभाव पनि अझै आएको छैन। र एउटाले त उहाँलाई बेचिसक्यो, अर्कोले पनि धोका दिने कुरो फेरि तल उहाँले उल्लेख गर्नुहुनेछ। तापनि तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हौ। केही समय अगाडि मैले भनेको थिएँ, येशू प्रभुले बेला बखतमा चेलाहरूलाई आफू क्रुसमा जाने कुरो बताउनुहुन्थ्यो, तर चेलाहरूले बुझ्दैन थिए अनि त्यो नबुझ्दाखेरि प्रभु येशू पनि दुखित हुनुहुन्थ्यो। भन्न खोजेको कुरो के थियो भनेदेखि येशू परमेश्वर हुनुहुन्छ, येशू मानिस पनि हुनुहुन्छ।
तापनि उहाँको मनमा जो चोट थियो, जो भारी थियो, जो दुःख थियो, त्यो चेलाहरूसँग बाँड्न चाहनुहुन्थ्यो। यी चेलाहरू वास्तवमै येशूका नजिकका मित्र थिए र हाम्रो भनाइ नै छ, जब दुःख बाँड्छौँ घट्छ, सुख बाँड्छौँ भने बढ्छ। आफूमा आएको दुःख कष्ट हामी एक आपसमा बाँड्छौँ, अर्काले दुःख व्यक्त गर्दाखेरि ध्यान दिएर सुनिदिन्छौँ भनेदेखि त्यो व्यक्तिको दुःख कम हुन्छ। त्यस्तै किसिमले येशू प्रभुले पनि यी चेलाहरूलाई आफ्नो नजिकको मित्र, दाजुभाइ र आफ्ना मनका वेदनाहरू पोखाउने ठाउँ पनि बनाउनु भएको थियो। यद्यपि यिनीहरूले प्रभुले भनेका सबै कुराहरू बुझ्न सकेका थिएनन् र अहिले पनि येशू प्रभु जुन महान परीक्षाबाट भएर जाँदै हुनुहुन्छ, यिनीहरू प्रभुसँगै छन् र त्यसपछि प्रभुले भन्छ, तिमीहरूलाई म सिंहासन दिनेछु, राज्य दिनेछु र तिमीहरू मेरो टेबलमा खानेछौ, म सँगसँगै राज्य गर्नेछौ। अर्को शब्दमा राजाको टेबलमा बसेर खानेछौ। येशू ख्रीष्टको महिमित राज्यमा यी 12 प्रेरितहरूका नाम हामी प्रकाशको किताबमा नयाँ यरूशलेमको फाउन्डेसनमा पनि लेखिएको हामी पाउँदछौँ। 12 कुल का नामहरू त्यहाँ उल्लेख गरिएका र यिनीहरूका नाम पनि त्यहाँ लेखिएका छन्। र यस किसिमले अब एकजना त पक्कै पनि त्यहाँ हुँदैन, तरै पनि सङ्ख्या के भन्छ चिन्हात्मक भाषामा येशू प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू मेरो साथमा भएको कारण, तिमीहरूले मलाई विश्वास गरेको कारण तिमीहरू सदाकाल मसँग हुनेछौ र मेरो सिंहासनमा पनि तिमीहरू बस्नेछौ, राज्य गर्नेछौ। यस किसिमले यो एउटा झुन्ड छ, मछुवाहरूको झुन्ड, जो बेला बेला गल्ती गरी पठाउँछ, तरै पनि प्रभु येशू निकै धीरजी भएर यिनीहरूलाई त्यो माटोबाट परिवर्तन गर्दै गर्दै महिमासम्म लाने प्रतिज्ञा गर्नुहुन्छ। त्यो 31 पदमा अब त्यो व्यक्तिगत रूपले त्यो माटोको अवस्था देखिन्छ। 31 पदमा पढौँ, सिमोन सिमोन। जब बाइबलमा दुई पटक तीन पटक कसैको नाम उच्चारण गरिन्छ भनेदेखि त्यो चाहिँ एउटा दया मायाले भरिएको, करुणाले भरिएको आवाज हो। दुई पटक बोलाउनुहुन्छ प्रभु सिमोनलाई, हेर शैतानले तिमीलाई गहुँ जस्तै निफर्ने अनुमति मागेको छ, अथवा त्यो उडाइदिने अब अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेर फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। अनि पत्रुसले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानामा र मृत्युसम्म जान तयार छु। अनि उहाँले भन्नुभयो, पत्रुस, म तिमीलाई भन्दछु, तिमीले मलाई चिन्दिन भनेर 3 पल्ट अस्वीकार नगरुन्जेल आज भाले बाँच्ने छैन। माटोबाट महिमासम्म लाँदाखेरि पत्रुसको जीवन अत्यन्त उदाहरणीय छ। पत्रुसको जीवनको कहानीले हामी धेरैलाई उत्साह मिल्दछ। र यहाँनिर के चाहिँ हामीले अर्को कुरो याद गर्नुपर्छ भने, यदि परमेश्वरको अनुग्रह हामीमा भएन, येशू ख्रीष्टको दया, करुणा र उहाँको सहायता हामीमा आएन भने हामी कहिले पनि आफै आत्मिक जीवन बिताउन सक्दैनौँ। हामी नम्र हुन सक्छौँ होला, हामी अत्यन्तै मिलनसार व्यक्ति पनि हुन सक्छौँ, सबैको सेवा गर्न सक्ने व्यक्ति पनि हुन सक्छौँ होला, तरै पनि शैतानिक शक्तिको विरुद्धमा लड्नको लागि कतिपटक हामीलाई थाहा हुँदैन। पत्रुसलाई थाहा छैन पिठी पछाडि कस्तो प्रकारको शैतानिक योजनाहरू छन्, तर प्रभुले देख्नुहुन्छ र पत्रुसको लागि विशेष प्रार्थना गर्नुहुन्छ र भन्छन्, शैतानले त तिमीलाई नष्टै गर्न खोजेको छ पत्रुस, तरै पनि मैले तिम्रो लागि प्रार्थना गरेँ र तिमी फेरि मतर्फ फर्केपछि तिम्रो भाइहरूलाई स्थिर गराओ। तापनि पत्रुसमा अझै अहङ्कार छ। उसले भन्छ, होइन प्रभु, तपाईँले के कुरा गर्नुभएको, म त तपाईँसँगै जेलमा यदि पक्रिन्छौँ भने सँगै पक्रिउँला, मृत्युदण्डै दिन्छ भने सँगै मरौँला। त्यस्तो प्रतिक्रिया जनाउँदैछ पत्रुसले। उसले झुट बोलेको होइन, उसले वास्तविक रूपले यसलाई भन्दैछ, प्रभु म इन्कार गर्ने यो त सम्भव छैन, म तपाईँ सँगसँगै मर्न पनि तयार छु भनेर पत्रुसले आफैमाथि अझै विश्वास गरेको छ। उसले सोचेको छ, म गर्न सक्छु, म प्रभुलाई प्रेम गर्छु नै। पहिलोपटक येशूलाई भेट्दाखेरि जस्तो अचम्म लागेको थियो, मेरो दाइले मलाई प्रभु चिनाएको थियो, त्यसपछि प्रभु मेरो घरमा आउनुभयो, त्यसपछि मेरो घरमै बस्नुभयो, मेरो डुङ्गामा चढ्नुभयो, मैले धेरै कुराहरू देखेको छु, म तपाईँलाई कहिले पनि इन्कार गर्न सक्दिनँ प्रभु, म मर्न तयार छु भनेर पत्रुस अझै पनि आफै आफ्नो धार्मिकतामाथि ऊ भर परेको छ भन्दा पनि हुन्छ। अनि सायद यहाँनिर हामीले घोरिनुपर्छ, सायद हुनसक्छ परमेश्वरले अथवा प्रभु येशूले शैतानलाई अनुमति दिनुभयो पत्रुसलाई निफन्नको लागि। जसरी अयुबको जाँच भएको थियो, हुनसक्छ शैतानले पत्रुससँग पनि त्यही व्यवहार गर्न प्रभुसँग अनुमति मागेको हुनसक्छ र प्रभुले त्यसलाई भनेको हुनसक्छ, ल जेसुकै गर्न सक्छस् गर, तर त पत्रुसलाई नाश गर्न सक्दिनस्। तापनि पत्रुसलाई प्रभु सम्झाउनुहुन्छ, तिमी मतर्फ फर्केपछि भाइहरूलाई स्थिर गराऊ, कारण अरू पनि तिमी जस्तै डगमगाउने छन्, अरू पनि निफनिने छन्। थोमस अक्वाइनस भन्ने एउटा धेरै वर्ष, एक हजार झन्डै 800-900 वर्ष अगाडि नै सेवा गर्ने एउटा विद्वान हुनुहुन्थ्यो। उनले यसरी भन्नुभएको छ, घमण्डको पाप परमेश्वरको नजरमा अत्यन्तै घिनलाग्दो पाप हो र घमण्डले मानिसलाई परमेश्वरबाट सदाकाल अलग पनि गर्न सक्ने भएको कारण कहिलेकाहीँ हामीलाई हाम्रो घमण्डबाट बचाउनको लागि, सेल्फ राइचस स्पिरिटबाट बचाउनको लागि परमेश्वरले हामीलाई हाम्रो संस्कृतिमा सबभन्दा लाजलाग्दो पापमा पर्न दिनुहुन्छ। याद गर्नुहोस्, हामीलाई हामी नम्र बनाउनको लागि परमेश्वरले कतिपटक हाम्रो संस्कृतिमा सबैभन्दा लज्जास्पद पापमा पर्न दिनुहुन्छ, ताकि हामी घमण्डबाट पश्चाताप गरेर नम्र व्यक्ति बन्न सकौँ र नम्रताले जहिले पनि हामीलाई परमेश्वरको नजिक लैजान्छ। र पत्रुसको पतनमा पनि प्रभुको त्यही योजना हुन सक्छ र नभन्दै पछि पत्रुसको जीवनबाट प्रभुले उदेकका काम गर्नुहुन्छ र भाइहरूलाई उत्साह दिनुका साथसाथै आफूले कहिले पनि आफूलाई पहिलो स्थानमा राखेन पत्रुस। प्रभुले त जिम्मा दिएको छ पत्रुसलाई, चर्चको जिम्मा पत्रुसको हातमा छ, स्वर्गका साँचाहरू पनि पत्रुसको हातमा छ, मण्डलीको अधिकार, मण्डलीको फाउन्डेसन पनि पत्रुसलाई नै दिनुभएको छ। तर पत्रुसले कहिले पनि आफ्नो पहिलो स्थान यरूशलेममा दाबी गरेको देख्दैनौँ। र अन्तिममा रोममा जब उसलाई क्रुसमा झुन्ड्याउँदाखेरि ऊ उँधोमुन्टो लागेको क्रुसमा मरेको भन्ने पनि हाम्रो विश्वास छ परम्परा अनुसार। यस किसिमले हामी माटोका मानिसहरू हौँ, कमजोर हौँ, तरै पनि हामीभित्र एक किसिमको अहङ्कार हुन्छ, म त केही हुँ नि, म चान्चुने व्यक्ति कहाँ हुँ र भनेर हामीभित्र भएको अहङ्कारले नै हामीलाई अशान्तिमा लैजाने, बेखुसी बनाउने, निराशा बनाउने, मान्छेसँग मिल्न नसक्ने, यी सबै कुराको जड चाहिँ त्यो हामीभित्रको म भन्ने शब्द, म केही हुँ नि भन्ने शब्द छ। अनि येशू प्रभुले भन्नुहुन्छ, त्यसको सट्टामा म एउटा साधारण सेवक हुँ भनेर आफूलाई स्वीकार गरेको खण्डमा हामी परमेश्वरको सिंहासनसम्म पुग्नेछौँ। र पत्रुसलाई पनि प्रभुले त्यही भन्छ, जब तिमी फर्किनेछौ त्यसपछि भाइहरूलाई पनि स्थिर गराउनु। अनि जो कुरो हामी पछि देख्छौँ, अवश्य पनि पत्रुसले इन्कार गर्छ र प्रभुमा ऊ फर्केर आउँछ। 35 देखि 38 पद एउटा छुट्टै खण्ड थियो, तरै पनि हाम्रो लुकामा धेरै समय बिताइसक्यौँ, छिटो छिटो सक्ने उद्देश्यले नै यो खण्डलाई पनि हामी पढेर जाउँ। 35बाट हेरौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जब मैले तिमीहरूलाई थैलो र झोली र जुत्ता बिना पठाएको थिएँ, के तिमीहरूलाई कुनै कुराको अभाव भयो? तिनीहरूले भने, भएन। यो चाहिँ सुरुमा प्रचारको बीचमा 70 जना चेलाहरूलाई पठाउँदाखेरि पनि सायद 12 जनालाई पनि भनेको हुनसक्छ। जाओ, विश्वासका साथ जाओ, जसको घरमा तिमीलाई बास मिल्छ त्यहीँ बस, जसले दिइन्छ त्यही खाओ, किनभने खेताला अथवा आफ्नो ज्यालाको योग्य कामदार आफ्नो ज्यालाको योग्यका हुन्छन्। तिमीहरू सुसमाचार प्रचार गर्न जान्छौ, तिमीहरूले सुसमाचारबाटै खानु भन्ने सिद्धान्तद्वारा पठाउँदाखेरि साँच्चै यी चेलाहरूलाई परमेश्वरले जुटाउनु भयो। अचम्म प्रकारले तिनीहरूलाई कुनै कुराको घटी कमी भएन। यो कुरो गर्दै गर्दा कतिपटक पास्टर मित्रहरूले मलाई मेसेज पठाउँछन्, एकदमै निराश भएको मेसेज।
अनि आर्थिक विपन्नताले गर्दाखेरि, अभावले गर्दाखेरि धेरै सेवकहरू निराश भएका छन्। र नभन्दै हुन पनि अहिले यो पेन्डेमिकको समयमा चर्चले पनि भेटी उठाउन सकेको छैन। कतिपय व्यक्तिहरूलाई जुन व्यक्तिहरूले बाहिरबाट सहायता गरेका थिए चाहिँ तिनीहरूले पनि गर्न सकेका छैनन्, जसले गर्दा सेवकाई धान्न गाह्रो छ। त यति बेलामा विश्वासको प्रिन्सिपल, विश्वासको सिद्धान्तबाट जिउने मानिसको लागि प्रभुले उद्योगका काम गर्न सक्नुहुन्छ। तर यदि म मानवीय सिद्धान्त अनुसार जिउनको लागि म सेवा गर्दै थिएँ, मण्डलीमा भर परेको थिएँ अथवा कुनै सपोर्टर डोनरमाथि भर परेको थिएँ, कुनै शुभचिन्तकमाथि भर परेको थिएँ भने चाहिँ यतिखेर हामी निराश भएका छौँ। म र मेरो श्रीमती अस्ति पनि कुरा गर्दै थियौँ कि जब हामी एकजना व्यक्ति रिटायरमेन्टको कुरा गर्दै थियौँ, धेरै व्यक्तिहरू लामो समयपछि रिटायर हुन्छन्, रिटायर भएपछि पेन्सन आउँछ अनि अथवा केही न केही छ सुरक्षा हुँदो रहेछ। तर हामीले ए बुढी त हामी त केही पनि छैन त हो, रिटायर भन्ने कुरा जिन्दगीमा अहिलेसम्म कहीँ तलबै खाएको छैनौँ, कहाँबाट रिटायर हुने होला। र हामी अस्ति अब कमसेकम पोहोर सालसम्म यो पेन्डेमिक आउनु भन्दा अगाडिसम्म हामीलाई काठमाडौँ चर्चले पनि अलिअलि सहायता गर्थे, पेन्डेमिकले गर्दा त्यो पनि सिद्धियो। तरै पनि विश्वासको प्रिन्सिपलबाट जिउने भएको कारण हर परिस्थितिमा परमेश्वरले उद्देगको काम गर्नुहुन्छ। र हामीले भन्दै थियौँ हामी त बुढेसकालसम्म पनि यो विश्वासबाटै जिउनुपर्छ र नभन्दै विश्वासबाट जिउँदाखेरि परमेश्वरले अलौकिक तरिकाले हाम्रा आवश्यकता पुरा गर्नुहुन्छ मित्रहरू। अनि हामीमा त्यो आत्मिक स्वतन्त्रताका साथसाथै मानसिक स्वतन्त्रता पनि आउँदो रहेछ। तापनि यो पेन्डेमिकको समयमा धेरै सेवकहरू निराश भएका छन् र त्यति बेलामा अब यो विश्वासद्वारा जिउनको लागि कहिलेकाहीँ त गाह्रो हुँदो रहेछ। विशेष गरी श्रीमती छोराछोरी छन् भने अझ गाह्रो। त्यो दिनहरू हामी सम्झिन्छौँ जुन दिन हामीलाई छोरालाई खुवाउने समेत पनि केही हुँदैन थियो। तापनि त्यो बाटोबाट भएर जान तयार भएको खण्डमा परमेश्वरले हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ। यो प्रिन्सिपल प्रभुले भन्दै हुनुहुन्छ, मैले तिमीलाई जाओ विश्वास अनुसार भनेको थिएँ, केही खाँचो अभाव भयो? भएन प्रभु। अब 36 पद उहाँले भन्नुभयो, तर अब जसको थैलो छ त्यसले त्यो बोकोस्, त्यसै गरी झोला पनि बोकोस्, र जससँग तरवार छैन त्यसले आफ्नो वस्त्र बेचेर एउटा तरवार किनोस्। म तिमीहरूलाई भन्दछु, उहाँ अपराधीहरूसँग गनिनुभयो भनी लेखिएको कुरा ममा पुरा हुनै पर्छ। हो, मेरो बारेमा लेखिएको कुरा पुरा भइ नै रहन्छ। तब चेलाहरूले भने, हे प्रभु हेर्नुहोस्, यहाँ दुईवटा तरवार छन्। उहाँले भन्नुभयो, त्यति भए पुग्छ। यो खण्ड अलिक अन्यल छ, कतिपय विद्वानहरूले यसलाई अझै पनि यही नै हो भनेर भन्न सकेका छैन। तापनि सरासर सरसर्ती पढ्दाखेरि साधारण हिसाबले अब यशैया अगमवक्ताले जुन अगमवाणी गरेको छ प्रभु येशूको बारेमा, त्यो पुरा गर्नको लागि प्रभुले दुईटा कुरा लिनुहुन्, तिमीहरू हातमा ल्याऊ भन्नुहुन्छ यतिखेर, थैलो र तरवार। अनि कतिले चाहिँ के भन्छन् भने येशू प्रभु जीवित हुँदाखेरिसम्म चेलाहरूलाई थैलोको आवश्यकता परेन, प्रभुले जुटाउनु भयो। अब प्रभु जाँदै हुनुहुन्छ, त्यसकारण अब चेलाहरूले अग्रिम सरजाम गर्नुपर्छ, बुद्धिमानी हुनुपर्छ, आवश्यकता कसरी पुरा गर्ने हो त्यो सोच्नुपर्छ, विचार गर्नुपर्छ भन्ने पनि भन्छन्। र त्यसपछि तरवारको कुरो गर्दाखेरि पनि चेलाहरूमाथि आउने तरवारको यो चिन्हको रूपमा पनि होला भनेर भन्छन्। तर साधारण हिसाबले हेर्दाखेरि थैलो र झोलाले अपराधीको, सरी, थैलो झोला र तरवारले अपराधीको संख्या दिँदैछ। हेर्नुहोस् है, मानिसको जीवनमा इगोटिस्टिकल इच्छा पुरा गर्न, म मेरो अहङ्कार पुरा गर्न, मेरो स्वार्थ पुरा गर्न थैलो भन्ने बित्तिकै आर्थिक हिनामिना भ्रष्टाचारको कुरो आउन सक्छ भने तरवार भन्ने बित्तिकै हिंसा, अरूलाई मारेर खाने। र नभन्दै यो एउटा सङ्ख्यात्मक, साँच्चै प्रभुले अब मानिसहरूको विरुद्धमा तरवार लिएर जान खोजेको होइन, तर अगमवक्ताले भनेको अगमवाणी पुरा गर्नको लागि उहाँ अपराधीहरूसँग गनिनुभयो। कारण हामी सबै मानिसका पाप र अपराध उहाँमाथि अब थुपारिँदै थिए। त्यो कुरो पुरा गर्नको लागि थैलो पनि बोक, रुपियाँ पैसाको कुरो आउँछ, अनि तरवार पनि बोक, हिंसाको कुरो आउँछ। अनि यो दुईवटा कुराबाट नै आज संसारमा मानिसहरूले आफ्नो इच्छा पूर्ति गर्न चाहन्छ। रुपियाँ पैसा चोरेर हुन्छ कि ठगेर हुन्छ कि भ्रष्टाचार गरेर हुन्छ, अनि अर्को अरूलाई मारेर। येशू प्रभु चेलाहरूसँग जब अब गेतसमनीको बगैँचामा हुनुहुनेछ, रोमी सिपाहीहरू आएर पक्रिने प्रयास गर्दाखेरि त्यतिखेर सायद यहूदा इस्करियोत पनि आउनेछ, त्यो अपराधी नै हो, थैलो बोक्ने त्यो नै हो वास्तवमा। र त्यसपछि पत्रुसको हातमा एउटा तरवार हुनेछ, त्यसले गएर तरवार चलाउन खोज्दाखेरि एउटाको हान्न त हान्यो, कान मात्र काटिन्छ। अनि येशू प्रभुले त्यसलाई भन्छ, तिम्रो तरवार म्यानभित्र राख, कारण तरवार चलाउनेहरू तरवारबाटै नाश हुनेछन्। अनि प्रभुले नै त्यो प्रधान पुजारीको नोकरको कान छुनुहुन्छ र निको पारिदिनुहुन्छ। त प्रभुले हिंसा अपनाऊ भनेको होइन। यहाँनिर येशू प्रभु पनि यस किसिमले हिंसा गर्नेहरूसँग पनि गनिनुभयो, भ्रष्टाचार गर्नेहरूसँग पनि गनिनुभयो भन्ने कुरा प्रमाणित गर्नको लागि अगमबाणी पुरा गर्न प्रभुले यो कुरो सङ्ख्यात्मक हिसाबले लिनुहुन्छ। र मेरो विचारमा आज पनि येशू प्रभुको सेवा गर्दाखेरि हामीले थैलो बोक्नु नै पर्छ भन्ने छैन। प्रभुले हाम्रा आवश्यकता जुटाउनुहुन्छ। अब जुटाउनु कसरी हुन्छ? आकाशबाट त्यत्तिकै खसाल्नुहुन्न, खसाल्न पनि सक्नुहुन्छ आवश्यक परेको बेलामा, तर जस कसैलाई हामीले सेवा पुर्याउँदैछौँ, हाम्रो सेवा पाएका विश्वासी मित्रहरूले नै हाम्रा आवश्यकताहरू पुरा गर्नुहुन्छ। त्यसै कारण पास्टर प्रचारक मित्रहरूलाई उत्साह दिनुको लागि अहिले विशेष गरी पेन्डेमिकको समयमा धेरैजना निराश हुनुहुन्छ। जिउनको लागि हामीलाई विश्वासको प्रिन्सिपल चाहिन्छ मित्रहरू। फेथ मिसन भन्ने यो हडसन टेलर अथवा विलियम बुथको पालादेखि नै सुरु भएका थिए। अनि हुन त विलियम केरी जस्ता व्यक्ति पनि विश्वासबाटै भारतमा आएका थिए। उनीहरूले कहिले पनि आफूलाई पुग्ने गरी रुपियाँ पैसा खोजेर आएनन्। धेरै संसारमा आज प्रभुका सेवकहरू छन् जो विश्वासको आधारमा जान्छन् र प्रभुले जुटाउनुहुन्छ। तर कतिपय सेवकहरू चाहिँ थैलो बोकेर मात्रै सेवामा लागेको कारण त्यहाँ बढी निराशा हुन्छ। तरवार बोक्नेहरू बढी निराशामा हुन्छन्। अरूलाई दबाएर आफू ठुलो बन्न चाहनेहरू कहिले पनि शान्तिमा बस्न सक्दैनन् र त्यो माटोमा जाने माध्यम हो। तर त्यसको सट्टामा थैलो पनि बिसाएर, तरवार पनि बिसाएर, आफ्नो जीवनै प्रभुको वेदीमा चढाएर हामी उहाँको सेवा गर्नको लागि निस्कन्छौँ भने उहाँले हामीलाई आफ्नो सिंहासन दिनुहुनेछ। र अहिले नभएर आउने संसारमा हाम्रो सेवाको परिधि अझ फराकिलो हुनेछ। कसैलाई 10वटा सहरको जिम्मा दिनुभएको छ भने कसैलाई 5वटा सहरको, हरेकले आआफ्नो विश्वासयोग्यता अनुसारको राज्य पाउनेछ अथवा सेवाको क्षेत्र बढेर जानेछ। यस किसिमले आजको खण्ड हामी यतै राखौँ र पछि हामी छलफल पनि गरौँला कि येशू ख्रिस्ट तपाईँ र म जस्ता कमजोर मानिसलाई, घरिघरि गल्ती गर्नेहरू, माटोबाट बनेकाहरू, घरिघरि फुट्नेहरूलाई बडो धीरजका साथ सम्हालेर ल्याउँदै हुनुहुन्छ। र प्रभुले हाम्रो पिठी पछाडि हाम्रो लागि कति धेरै प्रार्थना गर्नुभएको छ त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। मैले आफैले म साह्रै आत्मिक भएर यहाँसम्म आएको हुँ भन्ने सोच्ने बित्तिकै हामीले आफैलाई धोका दिइहाल्छौँ। यो सबै प्रभुको अनुग्रह हो। र कहिलेकाहीँ हामीलाई परीक्षामा, हिजो एकजना पास्टरले मलाई मेसेज पठाउनु, बडो निराश हुनुभएको थियो उहाँ, र कारण उहाँले थोरै गल्ती गर्नुभएछ अनि कसले भनिदिएछ, अब त्यो सायद उहाँको समुदायमा थियो होला कि जानी जानी गरेको पाप प्रभुले क्षमा दिनुहुन्न भन्ने लगाइदिएपछि उहाँलाई अति अशान्ति भएछ। अनि मैले भन्नु, हे भाइ मित्र, हामीले जानी जानी गरेका पाप पनि, अन्जानमा गरेका पाप पनि, हामीले पाप गर्न छोडेर हामी अति पवित्र भएर हामीले क्षमा पाएका होइनौँ। हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो। त्यसकारण तपाईँले जानी जानी गरेको पाप पनि, अन्जानमा गरेका सबै पापको समाधान ख्रीष्ट येशूले आफूले अनुग्रहमा हामीलाई दिनुभएको छ। उहाँले हामीलाई क्षमा दिएको कारण हामी बल्ल पवित्र जीवन बिताउन सक्छौँ। हामीले पवित्र जीवन बिताएको कारण हामीलाई उहाँले क्षमा दिने होइन भनेर मैले सम्झाउनु परेको थियो। त्यस्तै किसिमले तपाईँ जो परीक्षामा पर्नु भएको छ, अशान्ति छ, दोषी आत्मा छ भन्ने पनि प्रभुतिर फर्किनुहोस्, जसरी पत्रुस प्रभुतिर फर्किन्छ र प्रभुले तपाईँलाई गरेको प्रेम महसुस गर्नुहोस् र त्यसपछि अरूलाई पनि तपाईँ जस्तै पापमा पतन भएर दुःख पाइरहेकाहरूलाई अब उत्साह दिनको लागि सायद प्रभुले तपाईँलाई चलाउनको लागि त्यो हुन दिएको पनि हुनसक्छ। त्यसकारण धर्मीजन लोट्छ, तर लोटेको लोटै हुनु हुँदैन, त्यो उठ्छ। उठेपछि दाउदले जस्तै अब अरूलाई पनि धार्मिकताको बाटोमा हामी लैजानुपर्ने हुन्छ। त्यस किसिमले हामी माटोको मानिस महिमासम्म जानेछौँ, परमेश्वरको महिमित सिंहासनमा पनि हामी पुग्नेछौँ भन्दै म फेसबुकबाट बिदा हुन्छु।